नमस्ते अनि स्वागत छ, म हुँ नमराज र यो नेपाली क्रिकेट प्रिभ्यू। नेपाली क्रिकेट प्रिभ्यूको आजको पहिलो एपिसोडमा तपाईहरुलाई स्वागत छ र पहिलो एपिसोडमा तपाईहरुलाई हामी नेपाली राष्ट्रिय क्रिकेट टिम जुन जिम्बाब्वेमा रहेको विश्वकप छनौट खेलेर स्वदेश फर्किसकेको छ र फर्किने क्रममा एयरपोर्टमा क्याप्टेन र कोचले भन्नुभएका केही कुराहरू तपाईलाई हामी सरसर्ती जानकारी दिन चाह्यौँ। र क्याप्टेनले भन्नुभएको छ कि हाम्रो लागि पहिलो उद्देश्य भनेको टेस्ट नेसनसँग खेल्नु थियो, जुन अनुभव बटुल्नु थियो र जुन अनुभव बटुलेका छौँ, हामीले सोचे अनुरूप क्रिकेट खेल्न नसके पनि धेरै कुराहरू सिकेका छौँ र यो सिकेको कुराहरूलाई अब आउने वर्षहरूमा राम्रोसँग प्रयोग गर्न सक्यौँ। एसिसी इमर्जिङ कप र एसिया कप लगत्तै त्यसपछि हुने विभिन्न खेलहरूमा हामी त्यो अनुभवलाई प्रयोग गरेर राम्रो क्रिकेट खेल्न सक्यौँ भने अब आउने विश्वकपमा भने पक्कै पनि छनौट हुनेछौँ भनेर भन्नुभएको छ। त्यस्तै कोचले पनि सेम जवाफ दिनुभएको छ, सोचे अनुरूप खेल्न नसकेको र प्रतिकूल वातावरण पनि नभएको र निकै नै चुनौती भनेको हामीलाई विपक्षी टिमको सर्ट बल फेस गर्नु थियो र जुन राम्रोसँग फेस गर्न पनि हामीले सकेनौँ, त्यो कुरालाई सुधार्नु पर्नेछ भनेर पनि जानकारी दिनुभएको छ। र यस सँगसँगै अब नेपाली राष्ट्रिय क्रिकेट टिमको खेल भनेको विश्वकप छनौट को सकिसकेको छ र अब एसिसी इमर्जिङ कप जुन श्रीलङ्कामा हुनेछ र श्रीलङ्कामा हुने खेलको लागि भारत पाकिस्तानले आफ्नो अन्डर 23 टिम घोषणा गरिसकेको छ र अझै नेपालले भनेको आफ्नो राष्ट्रिय टोलीको टिम भने घोषणा गरेको छैन। र यस बिचमा भने समपाल कामी र ललित राजवंशी चाहिँ इन्जर्ड भएको भन्ने कुरा पनि आएको छ र सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी चाहिँ ग्लोबल T20 खेल्न क्यानाडा जाने भन्ने कुरा पनि आएको छ र यसको भने आधिकारिक जानकारी भने अझै आएको छैन र आधिकारिक जानकारी आएपछि हामी तपाईँलाई पुनः जानकारी दिनेछौँ। यदि तपाईँले नेपाली क्रिकेटलाई मन पराउनुहुन्छ, नेपाली क्रिकेट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू हामीलाई टिकटकमा फलो, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।